Hello everyone, this is Samir and welcome to another episode of This Abroad Life podcast. So आज यो एपिसोड चाहिँ अलि हट्के तरिकाले गरौँ भनेर सोचिरहेको छु, किनभने खास रुम पनि अलि मेसी नै थियो, त्यही पनि पोडकास्ट विकली नै झिक्ने प्लानिङ गरिरहेको छु मैले अब कन्टिन्युसली। सो जति विघ्न बाधा आए पनि अब होइन, I will try to bring my weekly episode to you guys होइन। सो आजको टपिक छ, should you let your friends and or relatives know that you are coming to Australia for abroad study? Abroad study अस्ट्रेलियामा गर्ने प्लानिङ गरिरहेको छौ भने तिम्रो फ्रेन्ड्स अब रिलेटिभ्स जो चाहिँ अब अलरेडी अस्ट्रेलियामा छ उनीहरूलाई अब तिमी कन्ट्याक्ट गर्नुपर्छ कि पर्दैन? यो नगर्दाखेरि मानिसहरू होइन भर्खर आउने विद्यार्थीहरू प्रब्लममा पनि पर्न सक्छ। सो एब्रोड स्टडी भनेको सधैँ पनि हाम्रो लागि एउटा डिलेमाको जस्तो कुरा हुन्छ होइन। हामी नेपालबाट विदेश पढ्न आउने बेलामा हरेक सबैको भिजा एक्सेप्ट हुन्छ भन्ने हुँदैन होइन। सो सधैँ एउटा डिलेमा र अनसर्टेन्टी भइरहेको छ। अनि यदि रिजेक्ट भयो भने चाहिँ ए यो त रिजेक्ट भयो भनेर त्यो ट्याग बस्छ नि त है, यसलाई त रिजेक्ट गरेर भन्छ। अनि त्यो ट्याग बसेको देखाउन पनि चाहन्न मान्छेहरू होइन। सो यसले गर्दाखेरि अब most of us get afraid of whether our visa gets rejected होइन। अब भिजा रिजेक्ट भयो भने त बोर हुन्छ अनि पुरा दुनियाँलाई भन्यो अनि लास्टमा गएर भिजा रिजेक्ट भयो भने होइन, that's like awful experience. So त्यो नहोस् भनेर पनि भन्दैन धेरै जसो साथीहरूले, इभन मैले पनि खासै भनेको थिएन। अब कसै कसैले भन्छ होइन, कोही कोही चाहिँ अब फेरि जान पाएको छैन, म त वहाँ गएर यस्तो गर्ने हो, तँलाई केही ल्याइदिउँ पनि भन्छ उस्तै भरे। तर कोही कोहीले चाहिँ अब सेयर गर्न चाहन्न भनौँ न, अब अलिक प्राइभेट गर्न चाहन्छ यस्तो कुराहरू, एप्लाई गरेको कुराहरू। अनि कोही कोही त अब अस्ट्रेलिया गएपछि ए यो त अस्ट्रेलियामा आइपुगेको रहेछ, मलाई त भन्दै भनेन भन्ने जस्तो पनि हुन्छ। अस्ट्रेलिया मात्रै होइन, अब लाइक तिमी अरू देश कुनै अब युके अथवा युएस कुनै पनि देशहरू एब्रोड स्टडीको लागि तिमी जाँदैछौ भने अब भन्न ठिक छ कि छैन, अब वहाँ भइरहेको एक्जिस्टिङ फ्रेन्ड्स एन्ड रिलेटिभ्सलाई भन्ने हो कि होइन, त्यो कुरा डिस्कस गरौँ। सो सुरुमा वहाँ भएको मान्छेहरूलाई भन्ने कि नभन्ने भनेर तिनवटा क्राइटेरियाहरू हुन्छ होइन। सो त्यो तिनवटा क्राइटेरियाहरूमा चाहिँ whether you want to get in touch, तिमीलाई अब उनीहरूसँग भेट्न मन लागेको छ या छैन, अथवा तिमीलाई अब वहाँ गएर हेल्प चाहिन सक्छ अथवा चाहिँदैन। थर्ड भनेको चाहिँ अब तिमीसँग होइन फाइनेन्सियल सिचुएसन कस्तो छ तिम्रो। फर्स्ट क्राइटेरिया होइन, गेट इन टच गर्न मन लागिरहेको छ भने अब अभियसली तिमीले कन्ट्याक्ट गर्नुपर्छ, भन्नुपर्छ होइन। अब वहाँ गएर भेट्ने हो भने त अब भन्नु पऱ्यो अब म आइरहेको छु भनेर। अर्को चाहिँ अब तिमीलाई वहाँ गएर हेल्प चाहिन्छ, अब सुरुमा जाने बित्तिकै अब धेरै कुराहरू नौलो हुन्छ, अनि त्यो सुरुको सेटअप हुनको लागि तिमीलाई हेल्प चाहिन्छ भने पनि, अथवा सुरुमा गएर बस्ने अब कामसामको लागि पनि हेल्प चाहिन्छ भने त्यस्तो कन्डिसनमा पनि अब हुनसक्छ होइन, तिमीले कन्ट्याक्ट गर्ने कि नगर्ने। अथवा तिमीसँग फाइनेन्सियल प्रब्लम अलिकति छ, अब जाने बित्तिकै सुरुमा अब पैसा तिरेर आफै होइन रेन्टमा बस्न नसक्ला, अथवा कामहरू जाने बित्तिकै गर्नुपर्ने हुनसक्छ कसैलाई। सो त्यस्तो कुराहरूमा पनि डिटरमाइन गर्छ। यदि अब पैसा एबन्डेन्ट छ, पैसा थुप्रै छ, जति भने पनि छ भने त अब लाइक हामी जानुभन्दा पहिला नै यहाँबाटै अब रुमहरू लाइक बुकिङ गरेर अथवा युनिकै एकोमोडेसनमा पनि बस्न सकिन्छ। तर अब पैसा अलिक कम छ भने चाहिँ अब गएर सुरुमा कोही चाहिँ अब फ्रेन्ड्स अथवा रिलेटिभ्सहरूकोमा बस्छ, अनि त्यसपछि अब कामसाम पायो भने अब आफ्नै रुमहरूमा जान्छ होइन। सो त्यस्तो कुराहरूले पनि डिटरमाइन गर्छ। र सुरुमा चाहिँ अब फ्रेन्ड्स र रिलेटिभ्सलाई पनि अब दुइटा क्याटेगोरीमा डिभाइड गरेको छु मैले। अनि फ्रेन्ड्सलाई अब कुन कति बेलामा भन्ने, रिलेटिभ्सलाई कुन कति बेलामा भन्ने, अलिक सजिलो होस् न होइन। सो फ्रेन्ड्सलाई चाहिँ अब होइन तिमी अब मिल्ने साथी छ, एकदमै नजिकको भयो भने त अब अभियसली तिमीले भनिहाल्छ। त्यही पनि अब ठिक ठिकैको गुड पर्सनालिटी भएको मान्छे छ, अब तिमी ह्याङआउट गरिराखेकै मान्छे हो भन्ने चाहिँ अब तिमीले भन्नुपर्छ। If you want help from them तिमीले भन्नुपर्छ, किनभने भन्यो भने पो अब थाहा हुन्छ, अब मेन्टली प्रिपेयर हुन्छ। अब तिमीले भनेकै छैन भने त अब कसरी थाहा हुन्छ त नि, अब त्यसलाई हेल्प त्यो आइरहेको छ अब हेल्प गर्ने भनेर। अनि अब कति कुनै कुनै साथीहरू, कति धेरै साथीहरू त अब आइरहेको छ भने ह्याप्पी पनि हुन्छ है, एउटा साथी अर्को एउटा मिल्ने साथी आएको छ भने होइन। अनि साथीहरूमा चाहिँ अब यो मेसेजहरू कन्भे गर्न पनि सजिलो हुन्छ। लाइक उहाँ गएर ओइ मलाई त हुने ठाउँमै राख्दै अल टाइम होइन, अब मैले आउने बित्तिकै कामसाम नपाएको बेलामा भन्यो भने अब फ्रेन्डहरू छ भने चाहिँ त्यो भन्न पनि सजिलो हुन्छ, किनभने अब फ्रेन्डले अब आइदर ल ठिक छ होइन भनिहाल्छ, अथवा मेबी मेरो ठाउँमा त हुँदैन तर अर्को एउटा साथी छ त्यसकोमा राखिदिन्छु, अब त्यसरी नै भन्न सक्छ है। सो फ्रेन्डहरूमा चाहिँ अलिक इजी हुन्छ मेसेज कन्भे गर्न, त्यो भएर पनि भन्नुपर्छ। फ्रेन्डसिप भनेको चाहिँ लाइक रिलेटिभको रिलेसन जस्तो होइन, लाइक फ्रेन्डसिप भनेको चाहिँ तिमीले अब बनाएको, तिमीले आफै बनाएको रिलेसन हो नि त। सो यो चाहिँ अलि इजियर हुन्छ होइन कुराहरू खोल्न, प्राइभेट कुराहरू खोल्न, लाइक तिमीलाई हेल्प चाहिरहेको छ भन्ने टाइपको कुराहरू खोल्न। त्यो भएर चाहिँ I think friendship अथवा फ्रेन्ड्सहरूलाई भन्ने बेला चाहिँ अलिक सजिलो हुन्छ। त्यसैले पनि फ्रेन्डहरूलाई चाहिँ भन्नुपर्छ तिमी आइरहेको छ भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले होइन हेल्प गर्न सकोस्, हेल्प गर्ने चान्स पाओस्। एउटा इक्जाम्पल चाहिँ दिन्छु। मेरो एउटा साथी जोबिनले चाहिँ यहाँ अस्ट्रेलिया आउने बेलामा मलाई पनि सोधेको थियो, मसँग पनि हेल्प मागेको थियो। र हेल्प भन्दैमा सधैँ अब आएर रुम खोजिदिने अथवा पिकअप गर्ने त्यस्तो हेल्प गर्नुपर्ने त्यस्तो मात्रै होइन। लाइक सुरुमा तिमीले यहाँ भएको मान्छेहरूसँग सोध्यौ अथवा कुरा गर्यौ भने उनीहरूलाई अब यहाँको रहनसहनहरूको थाहा हुन्छ, के छ कसो छ, अनि त्यसले गर्दाखेरि तिमीलाई आइडिया हुन्छ। मेरो साथी जोबिनले पनि अस्ट्रेलिया आएर पढ्ने भनेर भन्दै थियो। अनि उसले पनि लाइक मेबी म युनिभर्सिटी अफ वोलोङ्गन एप्लाई गर्छु होला भनेर भन्दै थियो, किनकि मैले चाहिँ अब युनिभर्सिटी अफ वोलोङ्गन पढ्दै थिएँ। अनि अब उसले खोजेको राम्रो विषय पनि थियो युनिभर्सिटी अफ वोलोङ्गनमा। अनि उसले चाहिँ म त्यहाँ एप्लाई गर्दैछु, तिम्रो थट्स के छ, अब राम्रो छ कि छैन अथवा कतिको होइन कन्भिनियन्ट हुन्छ भनेर सोध्दै थियो। अनि मैले चाहिँ मेरो एक्सपिरियन्स भने, किनभने अब हामी सिडनीमा बसेर युनिभर्सिटी अफ वोलोङ्गन पढ्न जुन चाहिँ अब डेली 1.5 आवर जतिको ट्रेन राइड हुन्छ होइन, 1 to 1.5 hour जतिको। सो त्यो कम्युट गर्न सक्छौ भने ठिक छ, युनिभर्सिटी अफ वोलोङ्गन पढ यदि सिडनी बस्ने हो भने। होइन भने तिमी युनिभर्सिटी अफ वोलोङ्गन पढ्ने हो भने चाहिँ तिमी वोलोङ्गनै बस्नुपर्छ नजिक हुनको लागि। तर वोलोङ्गन बस्यो भने एउटा प्रब्लम के छ भने धेरै जसो नेपालीहरू अनि हामीहरू पनि इभन इन्क्लुडिङ अस, म लगायत जिसिएसमा पढेको हाम्रो साथीहरू सब सिडनीमै थियो। सो तल बस्यो भने त एक्लै भइन्छ। अनि अब मैले भने जोबिनलाई, तिमीलाई अब सिडनीमै बस्न मन लागेको छ, साथीहरूसँगै बस्न मन लागेको छ भने चाहिँ अब युनिभर्सिटी अफ वोलोङ्गन चाहिँ अलिक टाढा हुन्छ, किनभने मेरो एक्सपिरियन्समा पनि एकदम के भन्छ हेक्टिक टाइप अफ सेड्युल हुने क्या त्यो ट्राभल टाइमले मात्रै गर्दा पनि। अनि मैले त्यही भने, अब तिमी वोलोङ्गन बस्ने हो भने चाहिँ अब युनिभर्सिटी अफ वोलोङ्गन बेस्ट छ, तिमीलाई ट्राभल टाइम नै छैन, त्यहीँ बिच पनि छ होइन, होल एरियाको भाइब पनि एकदम मनपर्छ मलाई। वोलोङ्गन बसेर पढ्न सजिलो हुन्छ, गुड हुन्छ, तर सिडनी बसेर पढ्न गाह्रो हुन्छ, किनभने कम्युट टाइम एकदम धेरै लाग्छ। त्यो तिमीलाई गाह्रो लाग्छ भने चाहिँ यता सिडनीकै युनिभर्सिटी पढ। अनि सिडनीको युनिभर्सिटीमा वान अफ the best चाहिँ अब युनिभर्सिटी अफ टेक्नोलोजी सिडनी नै थियो, युटिएस। किनभने अब युनिभर्सिटी अफ वोलोङ्गन पढ्छु भनेर आएको मान्छे भएपछि अब त्यो पनि वान अफ the best नै थियो। अलिकति फिज चाहिँ युडब्लुभन्दा एक्सपेन्सिभ छ, तर यो travel time 30 to 35 minutes जतिमा पुग्छ होइन। त्यो 2 वर्षको लागि होइन, मास्टर्सको लागि 2 वर्षको भरि त्यो एकाउन्ट गर्दाखेरि त होइन you will be so relieved that you studied in Sydney के। सो मैले त्यही सल्लाह दिएँ। अनि ऊ आएर लास्टमा चाहिँ यता युटिएसमै पढ्यो। अनि त्यसले गर्दाखेरि यस मेरो एउटा सल्लाहले पनि उसले होइन पछि ए यहाँ पढ्यो भने त यत्रो ट्राभल गर्नुपर्ने रहेछ, त्यो भोग्नु परेन भनौँ न। सो यस्तो यस्तो कुराले पनि साथीहरूलाई चाहिँ भन्नुपर्छ, आफू आउन लागिरहेको छ, म यो युनिभर्सिटी एप्लाई गर्छु, कस्तो हुन्छ अनि यहाँ बस्दा कस्तो हुन्छ, उनीहरूले भोगिसकेको हुनाले मेरो विचारमा साथीहरूलाई चाहिँ भन्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ है। अनि अर्को चाहिँ अब रिलेटिभ्सलाई कन्ट्याक्ट गर्ने कि नगर्ने है। रिलेटिभ्सको केसमा चाहिँ के हुन्छ भने it depends है, कतिको नजिकको रिलेटिभ छ है। रिलेटिभ भयो भन्दैमा पर परको रिलेटिभ छ भने अब कोही कोही मान्छेलाई इन्ट्रेस्ट लाग्दैन क्या हेल्प गर्ने, किनभने हेल्प भनेको यहाँ आएर अब एक त अब पिकअप गरिदिने यस्तो हेल्पहरू हुन्छ, अनि सुरुमा अब कता बस्ने थाहा हुँदैन, त्यो भएर आफूसँगै राख्नुपर्छ। अब सुरुमा कामहरू आफ्नो नहुँदाखेरि अब सँगै बसेपछि अब सँगै खाना पर्ने हुन्छ। अनि अब काम नभएको बेला, काम नभएको भर्खर आएको विद्यार्थीहरूलाई फेरि नर्मली अब पैसा माग्न नि गाह्रो हुन्छ होइन।
अनि अब फेरि काम पनि हुँदैन, अनि काम मेबी खोजिदिन नि पर्छ, अथवा कसैले फेरि काम पाउन पनि गाह्रो हुन्छ। सो कति टाइमसम्म राख्नुपर्ने हो, यस्तो यस्तो कुराहरू हुन्छ, यस्तो यस्तो मान्छेले सोच्या हुन्छ, यस्तो यस्तो क्राइटेरियाहरू हुन्छ। त्यसले गर्दाखेरि अब रिलेटिभ्स चाहिँ अब नजिकको छ भने त अब भन्नै पऱ्यो, भन्नुपर्छ, किनभने फेरि आउँदाखेरि नि भनेन भन्छ होइन। तर अलिक परको छ भन्ने चाहिँ अब तिमीले विचार पुऱ्याउनु पर्छ। अब तिमीलाई तिम्रो यहाँ कोही पनि छैन हेल्प गर्ने, साथीहरू पनि कोही छैन, नजिकको रिलेटिभ पनि कोही छैन हेल्प गर्ने, कोही पनि छैन भने चाहिँ टाढा टाढाको भयो भने भन्नै पऱ्यो है। किनभने एटलिस्ट कोही भयो भने चाहिँ तिनीहरूबाट अलिकति भने आइडिया हुन्छ, अनि उनीहरूले अब फिजिकली नै हेल्प गर्न नसके पनि अब बाटो देखाइदिनेसम्म गर्न सक्छ है। तर कोही कोही अब भनौँ न रिलेटिभ्सहरूमा चाहिँ अलिक परको छ भने कोही कोहीले चाहिँ अब हेल्प गर्न खोज्दैन। अनि यदि तिमीलाई अब त्यस्तो रिलेटिभहरूलाई कन्ट्याक्ट गर्नु मन लागेको छैन भने चाहिँ कन्ट्याक्ट नगर्दा नै हुन्छ भन्छु है म। किनभने कहिलेकाहीँ चाहिँ अब कोही कोही मान्छेले कस्तो सोच्छ भने they are just doing a favor भन्ने जस्तो सोच्छ। अनि sometimes it's not a good feeling के, it's not a good experience. So यस्तो भएको हुनाले अब रिलेटिभ्सको केसमा चाहिँ अब सम पिपल माइट हेल्प होइन, they might be helpful, तर कोही कोही नहुनसक्छ। नजिकको छ भने भन्नु पऱ्यो, फ्रेन्ड्स पनि छैन, कोही पनि छैन भने एटलिस्ट कसैलाई त भन्नु पऱ्यो यहाँ कोही छ पढाएकै भएको भए पनि, जस्ट इन केस ब्याकअपमा अब पिकअप गर्ने कोही पनि भएन, एकदमै गाह्रो भयो भने टाढाकै भए पनि यसो हेल्प गरिदियो भने त एटलिस्ट गर्दैन त गरिदिन्छ नि मान्छे भएपछि। सो यस्तो यस्तो कुराहरू छ। सो त्यही भएर फ्रेन्ड्सलाई चाहिँ सकेसम्म भन्नुपर्छ है, जस फ्रेन्ड्सहरूसँग कम्युनिकेट गर्न सजिलो हुन्छ भनौँ न। रिलेटिभ्सहरू चाहिँ अब कोही कोही चाहिँ अब एज ग्यापहरू हुनसक्छ, त्यसले गर्दाखेरि अब अलि नजिकको छ छैन भने चाहिँ अब कुरा नमिल्न पनि सक्छ। सो अनि रिलेटिभ्सहरू त्यही अब एज ग्याप भएपछि अब हेल्प गरिदियो भन्दा नि गाह्रो हुन्छ कोही कोही बेला होइन। त्यसले गर्दाखेरि अब सबभन्दा ठिक चाहिँ अब फ्रेन्ड्स छ भने चाहिँ एकदम सजिलो हुन्छ है, आफ्नो गाह्रो के छ त्यो भन्नलाई। र फाइनली किन भन्नु पऱ्यो त नि भन्दाखेरि चाहिँ अब यहाँ अस्ट्रेलियामा भएको मान्छेहरू अथवा विदेश कुनै ठाउँमा भएको मान्छेहरू अब कसै कोही मान्छे आउँदैछ भने चाहिँ अब तिनीहरू एकदम मेन्टली प्रिपेयर्ड हुनुपर्छ। अब मेन्टली प्रिपेयर्ड चाहिँ किन हुने भन्दाखेरि अब मेबी तिमी उता गएर होइन, यहाँ आइसकेपछि अब फ्रेन्ड होस् अथवा रिलेटिभ्स होस्, उनीहरू पिकअप गरिदिन गइदिनु पर्ने हो कि तिम्रो लागि होइन। अब पिकअप गर्न जाने हो भने त्यही अनुसार कामहरू मिलाउनुपर्छ। अब यहाँ सबै every day most of the day of the week busy नै हुन्छ है। सो तिमी कुन दिन आएछ त्यो दिन त्यही अनुसार छुट्टी मिलाएर तिमीलाई पिकअप गर्न जानुपर्ने हुनसक्छ। सो त्यही भएर वान अफ the reason चाहिँ त्यो भयो। अनि अब तिमी यहाँ आएपछि रिलेटिभसँगै बस्ने हो कि तिमी आफै पहिल्यै इन्तजाम गरिसकेको छौ तिमीले एकोमोडेसनको। अनि यदि तिमी रिलेटिभ अथवा तिमी आफ्नो फ्रेन्डसँगै बस्ने हो भने फेरि तिनीहरूले त्यही अनुसार यहाँ पहिले अब यहाँ भएको मान्छेहरूलाई भनेर राख्नुपर्ने हुन्छ। किनभने तिमी आउने बित्तिकै अब अरू त्यहाँ बसिरहेको मान्छेलाई अब तिमी जाऊ भनेर तिमी आज आयो भोलि जाऊ भन्न त मिल्दैन अरू मान्छेहरूलाई, किनभने यहाँ सर्टेन 2 विक्सको टाइम दिनुपर्छ सर भन्नलाई पनि। अनि साथीहरूको केसमा नि अब तिमी सँगै बस्ने हो भने अब आफू जोसँग बसिरहेको छ त्यो साथीहरूलाई ओहो मेरो एउटा साथी आउँदैछ 1-2 हप्ताको लागि एकोमोडेट गर्नु पऱ्यो भनेर रिक्वेस्ट गर्नु पऱ्यो। सेम विथ रिलेटिभ्स होइन, रिलेटिभ्स पनि अब अरू मान्छेहरूसँग सेयरिङमा बसेको छ भने उनीहरूले पनि अब सेयरिङमा भएको मान्छेहरूलाई भन्नु पऱ्यो मेरो रिलेटिभ आउँदैछ धेरै टाइम बस्दैन यहाँ एकोमोडेट गरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो। यस्तो यस्तो कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब you need help then तिमीले चाहिँ अलिक पहिल्यै भन्नुपर्छ कि त्यही एप्लाई गर्ने बेलातिरैबाट भनिराख्यो भने अलिक सजिलो हुन्छ। अनि तिमी आउँदैछ भन्यो भने चाहिँ फेरि अब होइन यहाँ अब हेल्प गरिदिने मान्छेहरूले चाहिँ अब कामहरू पनि खोजेर राखिदिएको हुनसक्छ, अथवा मेरो साथी अथवा मेरो रिलेटिभहरू आउँदैछ जस कतै छ भने भन्दै भनेर भन्यो भने हल्का टाइम लाग्छ कि अब त्यो काम खोज्दै गर्नु अनि त्यो खोजेर काम पाउनको लागि। सो जब सर्चमा पनि सजिलो हुन्छ तिमीले पहिल्यै भनेको छ भने। अनि तिमी आउने बित्तिकै अब तिमी युनि जान अब सिडनी ट्राभल गर्न अलि सक्दैनौ, कोही एउटा मान्छे चाहिन्छ तिमीसँग ट्राभल गर्न, अथवा युनि गइदिन कोही मान्छे चाहिन्छ भने अब त्यो दिन पनि छुट्टी लिनु पऱ्यो होइन, छुट्टी छैन भने।
यसले गर्दाखेरि अब त्यो कामहरूमा पहिले भन्नुपर्छ, अब अपरझट भन्न मिल्दैन, यहाँ भन्यो भने नि झ्याउ हुन्छ होइन। काम नहुने बेला सँगै ग्रोसरी पनि खानाहरू पनि सँगै खाएको छ भने चाहिँ यस्तो बेलामा अब टाइम पनि छुट्याउनु पऱ्यो, अब फाइनेन्सियली पनि छुट्याउनु पऱ्यो, किनभने अलि एक्स्ट्रा मान्छे बस्दा एक्स्ट्रा खर्च हुन्छ। यस्तो यस्तो कुराहरू भएको हुनाले अलि पहिला नै तिमीले इन्फर्म गर्यो यता यहाँ भएको मान्छेहरूलाई भने त्यो मान्छेहरूलाई पनि मेन्टल्ली अनि इमोसनल्ली प्रिपेयर हुन सजिलो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब if you want help from your friends and relatives then होइन तिमीले एब्सोल्युटली भन्नै पर्छ। अनि तिमीलाई हेल्प चाहिँदैन भने पनि भन्दाखेरि ठिक हुन्छ, किनभने यहाँ आएर अब यसो भेटघाट गर्न सजिलो हुन्छ। त्यही हो, पैसा कति लिएर आएको छ, पैसा तिमीसँग थुप्रै छ भने चाहिँ हेल्प नचाहिन सक्छ। यहाँ रुमहरू खोज्न नि खासै प्रब्लम त हुँदैन, रुम नपाउने भने त होइन, तर सुरुमा काम नहुँदाखेरि रुमको भाडा तिर्न गाह्रो हुन्छ भनेर तिमी साथी अथवा रिलेटिभहरूसँग बस्नु पऱ्यो भने हो मेन। तर फाइनल्ली चाहिँ के भन्छु भने अब तिम्रो फ्रेन्ड्सलाई चाहिँ सकेसम्म होइन कन्ट्याक्ट गरेकै राम्रो। रिलेटिभ्सहरूलाई चाहिँ अब सेलेक्टेड भनौँ न, तिम्रो नजिकको छ, विलिङ टु हेल्प छ भने अब कन्ट्याक्ट गर्नै पऱ्यो। र अलिक टाढाको छ, तिम्रो फ्रेन्ड्स छ अनि रिलेटिभहरू अलिक टाढाको छ, खासै चिन्ने छैन भने अब फ्रेन्ड्सलाई मात्रै भनिनु भयो। अनि फ्रेन्ड्स पनि कोही छैन, अरू नजिकको रिलेटिभ पनि कोही छैन, टाढाको त्यही एउटा मात्रै छ भन्यो भने यस उसलाई पनि भन्नुपर्छ, किनभने जस्ट इन केस तिमीलाई इमर्जेन्सीमा केही पऱ्यो भने उनीहरूले ए पहिला भनेको थियो भनेर माइन्ड मेकअप भएको भएपछि अलिक सजिलो हुन्छ, अनि तिनीहरू रिसाउँदैन भनौँ न। सरप्राइज is not good के, मान्छेहरूलाई होइन प्रिपेयर भएर बस्न पायो भने ठिक हुन्छ टाइममै। सो that's all guys होइन, मैले डिस्कस गरेँ आज whether you should let your friends or families or relatives know होइन that you're coming to Australia for abroad study. र यस्तै यस्तै कुराहरू, एब्रोड स्टडीको कुराहरू, मैले भएको कुराहरू लिएर आउँछु म मेरो पोडकास्ट this abroad लाइफमा। Keep listening to this podcast. अब युट्युबमा त मैले युट्युबमा हाल्छु, अरू प्लेटफर्ममा लिसन गर्ने हो भने मैले तल लिङ्क इन the description दिन्छु। सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। I'll see next week. Bye.